त्यो चाहिँ ठिक
शिक्षाको उज्यालो आयो कहिले नेपालमा?
2016 सालको बल्ल बल्ल त आएको,
त मेरो हजुरबा जन्मिएको कति सालमा? 90 सालमा। 90 सालमा मेरो बाउ मेरो टुकुटुकु हिँड्नुहुन्थ्यो मेरो बाउ।
त्यो बेला राजाको शासन थियो।
हिन्दू धर्म मान्नुहुन्न भनेर हामीले कहीँ बोलेका छौँ, हामीले हाम्रो पार्टी नेताले कहीँ बोलेका छन्, तर धर्मको नाममा होइन, धर्मको नाममा होइन, धर्म नानी धर्मको नाममा अति गर्नुहुन्न भन्ने कुरा हो।
क्रिया बसिरहेको हिन्दू धर्म अनुसार क्रिया बसिरहेको मान्छे मारियो भन्ने आरोप लगाउनुहुन्छ उहाँहरूले राप्रपा।
तर
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। हरेक व्यवस्था जन्मिँदा, हरेक कुरा जन्मिँदा सुन्दर भएर जन्मिन्छ भने मर्दा कुरूप भएर मर्ने गर्दछ। इतिहासमा राजा जन्मँदाखेरि जुन धरातल थियो, जुन स्थिति थियो, त्यस बेला राज संस्था जन्मने जुन सुन्दर प्रकृति, जुन सुन्दर परिस्थिति थियो, त्यसै अनुसार राज संस्थाको उदय भएको थियो भने समय कालखण्ड सँगसँगै राज संस्थाले आफूलाई विकास गर्न नसक्दाखेरि कुरूप भएर आन्तरिक द्वन्द्वकै कारण सकियो भनेर सामान्य अनुमान लगाउन सकिन्छ। त्यस्तै गरी आजका राजनीतिक दलहरू जसले नेपाली राजनीतिक भूभागमा 2007 सालको पेरिफेरीबाट आफूलाई उदयमान गराएका थिए र त्यो तत्समयको आवश्यकता परिपूर्ति गर्नका निम्ति उदय भएका राजनीतिक दलहरू आज यहाँ आइपुग्दाखेरि निकै कमजोर साबित भएका छन्। उहाँहरूका पर्फर्मेन्सहरू हेर्नुहुन्छ भने जनताका बिचमा निकै अलोकप्रिय हुँदै गइराखेको र निकै आलोचना झेल्नु परिराखेको वर्तमान परिस्थिति छ। यसले के देखाउँछ त भन्दा वर्तमान राजनीतिक दलहरू पनि यो व्यवस्थाको कुरूप रूपमा परिणत हुन थालेको हो कि भन्ने आशंका उदय भएको छ। तर पनि यो वर्तमान व्यवस्थाभन्दा उन्नत व्यवस्थाको दिशातिर समाज जान खोज्छ। यो निरन्तर विकासको प्रक्रिया हो। त्यसो नहुने हो भने पछाडि फर्किने दिशातिर समाज गएको इतिहास भेटिन्न र हुँदैन भन्ने सामान्य आकलन गर्दै आज हामी फेरि पनि यिनै राजनीतिक विषयवस्तुहरू, राज संस्थाको उदयको विषयवस्तुहरू, समसामयिक राजनीतिक पार्टीहरूको भूमिकाका विषयवस्तुहरूमा बहस गर्नका निम्ति स्टुडियोमा दुईजना अतिथि वक्ता लिएर उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ नेकपा माओवादीको नेता हुनुहुन्छ खगेन्द्र हमाल सर भने अर्को एकजना हुनुहुन्छ राप्रपाका केदार धमला सर, उहाँ राप्रपाको नेता हुनुहुन्छ। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। म केदार सरतिर जान चाहेँ। भर्खरै स्वस्थानीको कथा सकियो। महादेवले मरेको सतीदेवी बोकेर हिँड्दै गर्दाखेरि महादेव बनाए कि सतीदेवी बनाएका थिए? इतिहासमा हेर्नुहुन्छ भने तपाईँलाई के लाग्छ?
होइन, महादेवले सतीदेवी बोकेर हिँड्दा
मरेको लास बोकेर हिँड्दाखेरि
होइन, महादेव बेहोस अवस्थामा थिए। उनलाई मरेको कि जिउँदो थाहा थिएन।
अहिले तपाईँहरू बेहोस अवस्थामा हुनुहुन्छ
होइन, हामी चाहिँ जिउँदो अवस्थामा छौँ, जिता जाग्दा अवस्थामा छौँ।
होइन? तपाईँहरूलाई कसै थाहा भएन त? मरिसकेको अवसान घाटमा पुगेको ज्ञानेन्द्र शाहलाई बोकेर, पूर्व राजालाई बोकेर तपाईँहरू कहाँ जान खोज्दै हुनुहुन्छ?
राजा मरेकै छैन नि त। तपाईँले जुन विषयलाई तपाईँले चाहिँ टच गर्न खोज्नु भएको छ नि, त्यो जिता जाग्दा जिउँदो संस्था हो। त्यो संस्था कहिले मर्दैन, मरेको पनि छैन। तपाईँले अहिले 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 राजालाई विश्राम दिएको, अहिले राजालाई 5वटा 7वटा दलले विश्राम दिएको अवस्था हो कि, बुझ्नु भएन?
इतिहासमा कहाँ थियो त? राज संस्थाको उदय भएको जम्मा 240 वर्षको छ, त्यहाँभन्दा अगाडि थिएन।
राजा हारेको अवस्था हो र राजालाई हराइएको अवस्था हो र?
कहाँ यो ब्याटल लड्नै परेन नि।
राजा मुलुकमा बसेर होइन जनता र राजाको बिचको जुन पर्खाल थियो त्यसको अन्त्य भयो अब
उहाँहरू आन्तरिक द्वन्द्वले सकिसक्नु भएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको थियो। म नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, राजा वीरेन्द्र जो वास्तविक राजाको अधिकार राखेका थिए, उहाँहरूकै नीति अन्तर्गत पहिलो सन्तानको जेठो छोरो, राजपरिवारभित्रको जेठो सन्तान राजा हुनु पाउने व्यवस्था थियो नि त।
थियो।
त्यो व्यवस्थाभित्रको राजा मरिसकेका थिए, वास्तविक जनताको राजा मरिसकेका थिए। यिनी त आलङ्कारिक राज संस्थाको रूपमा न एक हिसाबले भन्दाखेरि वीरेन्द्रको अवसान पछाडि परेको उहाँको भागमा पर्न गएको यो राज संस्था हो। उहाँ कहाँ राजा हो र?
अनि यो राज संस्थाका परिषद, राज परिषदले नियुक्ति गर्ने बेलामा त यही बहुदल व्यवस्थामा जितेर आउनुभएका नेताजीहरू नै हुनुहुन्थ्यो नि, होइन र?
वर्तमान संविधानले परिकल्पना गरेको थियो।
गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो
2047 सालको संविधानले परिकल्पना गरेको थियो त्यहाँ त।
हो।
अहिलेको तिर 72को संविधानले त कल्पनै गरेको छैन।
अहिले 72को संविधानले पनि कल्पना गरेको छ, नगरे होइन।
कहाँ छ राजाको कल्पना?
किन छैन भने, छ भने राजालाई कुनै पनि अवस्थामा फाइट टु फिनिस गरेर पठाएकै होइन, एउटा समझदारीमा पठाएको हो। राजाले श्रीपेच फुकालेको त तपाईँहरूले गर्नुहुन्छ भने रैतीकै जनताकै आधारमा चल्ने, लोकसम्मतिको आधारमा चल्ने सरकार संस्था
19 दिने आन्दोलनमा प्रतिपक्षमा बसेर बन्दुक चलाउने मान्छे राजाले कहाँ सहमतिमा पठायो भने उहाँको त्यागतले काम गर्न नसकेपछि पछाडि हटेका होइनन्।
कतिजना मारे? राजाले कतिजना मार्नुभयो?
19 दिने आन्दोलनको नेतृत्व एकातिर राजनीतिक दलहरूले गरिरहेका थिए भने अर्कोतिर त ज्ञानेन्द्रले गरिरहनु भएको थियो।
कतिजना मार्नु भन्नु नि? त्यो त राजधानीको सुरक्षा अपनाउँदाखेरि राजाले मारेको मानिन्छ भने कतिजना मार्नुभयो?
कतिजना मरे? अब आन्दोलनमा मान्छे मरेनन्?
अरू कतिजना मऱ्यो भने क्या?
अनि कति एकजना मऱ्यो नि, मर्नु त मऱ्यो नि त।
17,000 मान्छे नेपाली जनता मारेर आएको कुनै पनि शासन व्यवस्थाको अन्त्य अन्त्य हुने बेलामा भएको आन्दोलनमा राजाले मान्छे मारे भनेर हल्ला गर्नु भनेको त
240 वर्ष जरा गाडेर बसेको राजसंस्था फाल्दाखेरि 17,000 मान्छेले यो देशका नेपाली नागरिकले बलिदान गरे भन्दाखेरि के चाहिँ नौलो कुरा भयो त?
ए मान्छे मारेर बलिदान गरेर अनि राज्यले व्यवस्था सञ्चालन गर्नुपर्ने।
240 वर्ष जरा गाडेर बसेको यो शोषणले उत्पीडनले बसेको यो समाजलाई फाल्नका निम्ति 17,000 मान्छेले स्वस्फूर्त रूपमा
अनि राजाले कुनै जनता मारेको थाहा पाउनु भएको छ अहिलेसम्म?
19 दिने आन्दोलनमा मरेको के त? ती मान्छे मरेकै होइनन्।
अनि त्यो 19 दिने आन्दोलन भनेको उहाँको त छेकबारको समय हो।
उहाँले छोडिदिनु भएको भए त यो आन्दोलनै हुँदैन थियो नि।
उहाँ राजधानी प्रवेश गर्दै गरेको अवस्था हो। उहाँ काङ्ग्रेस एमाले माओवादी मिसिएर रुख लिएर, रुखका हाँगा लिएर राजधानीभित्र आतङ्क मचाउन आँटेको बेलाको कुरा हो त्यो। राज्यले सुरक्षा अपनाएको बेलाको कुरा हो त्यो। त्योभन्दा अगाडिको कुरा गर्नुहोस् न, राजाले कहाँ मारेको थिए मान्छे?
नै
नेपाल एकजना मान्छे कहीँ पूर्व पश्चिम मेचेक महाकालीमा एकजना मान्छे मऱ्यो भने देशमा हङ्गामा हुन्थ्यो। त्यो अवस्थाबाट अन्त्य भयो।
तपाईँलाई म अझ नेताजी म तपाईँलाई रोक्न चाहेँ, 2047 सालको संविधानले कार्यकारी अधिकार सम्पन्न, कार्यकारी अधिकार प्राप्त राजसंस्था कल्पना गरेको थियो।
47 सालको संविधानले त प्रष्टसँग भनेकै छैन संवैधानिक राज संस्था भनेर
संवैधानिक संविधानको अधीनस्थ रहने राजसंस्था भनेको थियो।
भनेको थियो त।
उहाँलाई मन्त्री बन्ने अधिकार थियो र प्रधानमन्त्री बन्ने अधिकार थियो र कार्यकारी अधिकार थियो त।
होइन, त्यो परिस्थितिले दिएको होइन, परिस्थिति जन्ने चिज होइन।
अनि परिस्थितिले राजसंस्था फ्यालिदियो त, अब सकिएन, इतिहासै क्लोज, च्याप्टरै क्लोज भयो त।
होइन, अनि राजा ज्ञानेन्द्रलाई राजा किन बनाएको?
त्यही त, परिस्थितिले राजालाई प्रधानमन्त्री बनायो 47 सालको संविधानले भने 72 सालको संविधानले त फ्यालिदियो परिस्थितिले,
व्यवस्थाले बनाएको होइन। होइन, व्यवस्था बनाए होइन, व्यवस्थाले बनाएको थियो नि राजा, होइन? हो, ठिक छ, परिस्थिति आयो, आन्दोलन आयो, आन्दोलनकारीहरूले आन्दोलनकर्ता चाहिँ नेताजीहरूले अथवा पार्टीहरूले अब राजाको काम छैन भनेर विस्थापित गर्नुभयो होला, आराम गराउनु भयो होला।
फ्यालियो। किन फेरि यो चाहिँ मसान घाटमा यो कुरा बुझाउन खोज्दैन?
त के उहाँले राज्य सञ्चालन गर्नुभयो त?
कहाँ आराम गर्नुभयो?
देशको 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 ल होइन, ल ठिक छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, जानुभएको छ छैन नि?
उहाँलाई त बिदा गरेको हो। कहाँ संविधानमा कहाँ आराम गर्ने कहीँ लेखेको छ संविधानमा? त्यो त नसकेपछि ह्यान्डसअप गरेर हात उठाएर हिँडिसकेपछि के लाग्छ र?
होइन, होइन, राजालाई म त के भन्छु, अझ म त इमान्दारपूर्वक भन्नु पऱ्यो भने के भन्छु भने राजालाई इमान्दारीपूर्वक नागरिक भएर बस्न पनि दिनु भएन क्या। पहिला निकाल्नुभयो, उहाँ निकाल्नुभयो, पहिला राजाबाट निकाल्नुभयो, अहिले राजा नभइकन नहुने गरी चाहिँ उहाँ कराइरहनु भएको छ, गरिरहनु भएको छ शासन।
नागरिकता दिएको छ त, नागरिकता छैन उहाँको अहिले।
राजा हुनैपर्छ भन्नुहुन्छ उहाँ र यो व्यवस्थाले।
कसले कसले बोलाएको छ?
यो कहीँ यही अहिले
राप्रपाका दुई चारजना कार्यकर्ताले भनेर हुन्छ र नेताज्यू?
होइन होइन मजासँगले तपाईँ हेर्नुहोस्, कालखण्डमा इतिहासमा हेर्नुहोस् न, अहिले जुन यो पिस ल्यान्ड भएर आइसकेपछि, सरकार आइसकेपछि र अहिले सरकार चलेको अवस्थामा चाहे 64को के अरे माओवादीले सरकार एकलौटी चलाएको अवस्थादेखि हेर्नुहोस्, अब अहिलेको दुईवटा पार्टी मिलेर चाहिँ सरकार चलाएको अवस्थासँग हेर्नुहोस्, राजा नआइकन धरै नपाउने बनाइरहनु भएको छ उहाँले।
वर्तमान व्यवस्थामा कमी कमजोरीहरू छन्
देश सिद्ध्याउन आँट्नुभयो, राष्ट्रियता सिद्ध्याउन आँट्नुभयो, अब कुनै संस्कृति बाँकी रहेन, कुनै धर्म बाँकी रहेन, अब कुनै खोला बाँकी रहेन, कुनै नाला बाँकी रहेन र देशको अस्तित्व पनि बाँकी रहेन। अब यो देशको 247 वर्ष शासन गरेको भन्नुहोस् या एकीकरण गर्नेको सन्तान भन्नुहोस् या राजा महेन्द्रको सन्तान भन्नुहोस्, आखिरीमा त्यही सन्तान त्यही संस्था नआइकन अब यो देश सही ढङ्गले न राष्ट्रियता रहन्छ, न राष्ट्रिय प्रजातन्त्र यो प्रजातन्त्र रहन्छ, न केही रहन्छ यहाँ।
नेताज्यू। तपाईँलाई म 240 वर्ष 240 वर्ष 240 वर्ष शासन गर्दाखेरि राजतन्त्रात्मक व्यवस्था हुँदै गर्दा नेपालमा अमेरिका जस्ता युरोपका देशहरूको स्ट्यान्डर्ड कहाँ पुगिसकेको थियो? त्यसको जिम्मा लिनु पर्दैन राजाले।
होइन, त्यसरी हेर्ने हो भने त, त्यसरी हेर्ने हो भने अस्ति डोनाल्ड ट्रम्पले करप्टेड नेपाल भन्नुभन्दा कति वर्ष अगाडि हो बेलायतलाई 70 करोड सहयोग गरेको नेपालले?
अनि अहिले तपाईँले कसरी बिग्रियो, भत्कियो, खोला नाला बेचियो, सबै थोक गरियो भनेर भन्नुभएको छ। कति वर्ष अगाडि, कति वर्ष अगाडि?
कति वर्ष होला? 97तिर हो, 1997तिर हो, होइन?
1997 त अस्तिको कुरा न हो, त्यो त कति नै भएर।
कति नै भयो त, जति नै थोरै होस् न, हो नि, 30 वर्ष अगाडि नै होला, 35 वर्ष अगाडि नै होला, के ठुलो कुरो भएन नि। तर त्यो नेपाल खोइ, त्यो स्वावलम्बन खोइ, नेपालको जनशक्ति अब होइन, विषान्तर होइन, राजा अब राजा किन चाहियो भने मुलुकको नागरिक लस भयो, अब क्षति भयो नागरिकभित्र, यहाँ जनशक्ति बाहिर गयो, जनशक्ति बाहिर गयो भने देश बन्दैन, यो कुरो हेर्नुहोस्, बुझ्नु भएन?
त्यही त मैले भने त नेपाल नै म नेताजीलाई विषय अन्तै गएँ। नेताज्यू, राजाले 240 वर्ष शासन गर्दाखेरिको नेपालको अवस्था कहाँ थियो?
अहिले +2 पास गर्ने बित्तिकै यहाँ नेपालमा बस्न पाइँदैन, कलेजै छैन, बन्द भइसक्यो।
हिजो राजाले रोकेर रोकियो र राजाले शिक्षा दिएको थिएन, दीक्षा दिएको थिएन, राजा महाराजाहरू बाहेक अरूले पढ्न पाउँदैन थिए।
प्लस होइन, राजाले रोके होइन। अब अहिले खुल्ला आकाशको रूपमा गणतन्त्रलाई हामीले खुल्ला आकाशको रूपमा लिनु पर्थ्यो भने यदि एउटा नेपाली जनताको छोरो राष्ट्रपति हुने शासन होला नि त, होइन?
अहिले पढ्न सक्ने बेस विश्वकोमा क्वालिफाइड भएर जान सक्ने नेपाली भयो, गए। अब आयो भयो त राजा ज्ञानेन्द्र।
अनि यो शासन व्यवस्थाको विरुद्धमा जानुपर्ने कुनै कारण छ र? छैन नि।
यो व्यवस्थामा
अनि उहाँहरूले यो नेपाली जनतालाई चित्त बुझाएको भए, नेपाली जनताको चुलो बालिदिए भए, नेपाली जनताको शिक्षा दीक्षा काम पानी स्वास्थ्य सबै हेरिदिएको भए, त्यो सम्पूर्ण कुरामा व्यवस्थित थिए भने किन जानु पर्थ्यो विदेश?
यो कुरा तपाईँले भनेको कुरा राजाको समयमा थियो।
आनन्दले थियो।
मेरो हजुरबाले पढ्न पाएनन्, कसले गर्दा?
कसले त्यो? तपाईँ हजुर पढ्नु भएन, तपाईँ हजुर पढ्नु भएन होला।
कसको कसको शासन? तपाईँको हजुरबाले पढ्न पाउनु भयो भएन?
तपाईँ होइन, मेरो बाउ बिए पास गरेको हुनुहुन्थ्यो।
तपाईँको हजुरबाले पढ्नु पाउनु भएन? तपाईँको हजुरबाले पढ्न पाउनु भयो भएन?
मेरो हजुरबा त, मेरो हजुरबाको, हाम्रो हजुरबाको पालामा त साक्षरतै थिएन नि, शिक्षा ढुङ्गै युग थियो यार, होइन?
तपाईँको गुप्रो हजुरबाले पढ्न पाउनु भयो भएन? त्यो बेला कसको शासन थियो? कसको शासन थियो? कसको शासन थियो?
राजा शासन थियो, राजाका असल प्रजा थिए।
अनि कुन तपाईँले स्वर्णिम युग रहेछ त्यो युग स्वर्णिम रहेछ होइन?
अहिलेको जस्तो बेमान प्रजा थिएनन् त्यतिखेर, असल प्रजा थिए, होइन?
तपाईँको छोराले हजुरबाउले पढ्न पाएनन्, तपाईँको हजुरआमाले लाउन पाएनन्, खान पाएनन्, त्यो चाहिँ ठिक।
त्यतिखेर शिक्षाको उज्यालो आयो कहिले नेपालमा?
2016 सालको बल्ल बल्ल त आएको,
त मेरो हजुरबा जन्मिएको कति सालमा? 90 सालमा। 90 सालमा मेरो बाउ मेरो टुकुटुकु हिँड्नुहुन्थ्यो मेरो बाउ 90 सालमा।
त्यो बेला राजाको शासन थियो।
भनेपछि त्यो तपाईँ यो त्यो 11औँ शताब्दीको कुरा गरेर हुन्छ
टुकीको उज्यालो, टुकीको बत्ती बालेर बल्ल बल्ल जनता बाँचेका थिए। एउटा हस्पिटलको उपचार सम्भव थिएन जनताको जीवनमा, त्यो बेला राजाको शासन थिएन।
होइन? त्यो नेपालको अवस्था अनुसार अगाडि बढिरहेका थिए सबैले, होइन?
त्यही बेला युरोपियन मुलुक, त्यही समयमा युरोपियन मुलुक कहाँ थियो भन्नुहोस् त नेताज्यू?
त्यसै कारण त राजा वीरेन्द्रको पालामा आउँदाखेरि विश्वको
त्यही तपाईँले भन्नुभएको परिस्थितिको कारण हामी यहाँ अन्धकारमा थियौँ भन्नुभयो। त्यही समयमा युरोपियन मुलुकहरू कुन स्ट्यान्डर्डमा थियो भन्नुहोस् त?
होइन युरोपियन मुलुकको कुरा हामी नेपालीसँग जोडेर त्यसको विकासलाई सोचेर अगाडि बढ्ने हो भने अहिले हामी त्यहाँ छौँ।
अनि त्यसो भयो भने युरोपियन हुने, अब त्यसो हो भने तुलनात्मक रूपमा नगर्ने हो भने विश्वले राजतन्त्र त फालेको कति वर्ष भइसक्यो, अहिले हामी राजतन्त्र फालेको ठिकै छ त।
प्रस्ताव बिन्दु के? अहिले हामी होइन गणतन्त्रमा अहिले तपाईँलाई भन्छु म, तपाईँलाई अहिले भन्छु म, अहिलेको गणतन्त्र व्यवस्थामा के हामी अगाडि बढ्दैछौँ?
त्यसो भए
युरोपसँग सँगसँगै जाँदैछौँ, अगाडि जाँदैछौँ, सम्भव छ भन्नुहोस् त? यहाँ छ केही? कति पर्सेन्ट दिन सक्नुहुन्छ?
म खगेन्द्र सरतिर जान चाहेँ।
ल
तपाईँहरू 2052 51-52 सालबाट जनयुद्ध सुरुवात गरेर राजसंस्थासँग फाल्ने कुरा त गर्नुभयो, तर राजनीतिक दलसँग असमझदारी भइसकेपछि बिचमा द्वन्द्वकै समयमा तपाईँहरूले के गर्नुभएको थियो भन्दाखेरि राजासँग वार्ता हुन्छ, राजनीतिक दलहरूसँग वार्ता हुँदैन भनेर भन्नुभएको थियो। तपाईँहरू अहिले हिजो मात्रै संसदमा ज्ञानबहादुर शाहीले सम्बोधन गर्दाखेरि राजा के अरे माओवादीलाई चाहिँ ढाप दिएर स्याबास दिएर, किनभने माओवादीले राजाको विरुद्धमा बोल्नु ठिकै थियो, माओवादी चाहिँ ठिकै छ, अरूले त बोल्न मिल्दैन, किन हिजो त राजाको समयमा चाहिँ तर काटेकै थिए पार्टीहरूले भन्ने कुरा गर्दाखेरि अहिले माओवादी र राजावादीहरूको चुचुमुचु मिल्न गएको,
होइन, यो विषयमा हिजो अब यो विषय अहिले तपाईँहरूले आज चाहिँ हामी दुइटै राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका नेतालाई आज यो कार्यक्रममा बोलाउनुको पनि एउटा मैले थोरै केही बुझेँ। अहिले चाहिँ देशमा चाहिँ संसददेखि लिएर सडकदेखि हरेक ठाउँमा चाहिँ राजाको विषयमा बहस भइरहेको अवस्था हो र यो विषयमा चाहिँ थोरै अहिले कङ्ग्रेस र एमाले विशेष गरी उनले चाहिँ बढी यसलाई चाहिँ बढी ग्राह्यता दिइरहेका छन्।
उनीहरू कित्ता क्लियर गरे, उनीहरूले तपाईँले सक्नु भएको छैन।
उनीहरू बढी ग्राह्यता दिइरहेछन् र माओवादीले बोलेन, माओवादी राजावादी भए भन्ने यो तरिकाले यो तर्क उनीहरूले पेस गरिरहेछन्। तर त्यस्तो होइन।
हो चाहिँ के त?
तर तपाईँहरूले भने जस्तै हिजो राजतन्त्र 240 वर्षसम्म नेपालमा राज गरेको, शासन गरेको राजतन्त्रका विरुद्धमा चाहिँ माओवादीले आवाज उठाएको, यसको विरुद्धमा चाहिँ माओवादीले सशस्त्र आन्दोलनको घोषणा गरेर हतियारद्वारै हतियार लगाएर जनयुद्ध भएको, 10 वर्ष जनयुद्ध नेपालमा भयो।
त्यही समयमा राजासँग वार्ता गर्छु भने तपाईँहरू नै हो।
होइन, अब आन्दोलनको क्रममा त राजासँग वार्ता होला, अरू दलहरूसँग वार्ता होला, छलफल होला, भेटघाट होला। त्यो आन्दोलनको क्रममा चाहिँ अब भेटघाट छलफल वार्ता नभएरै कहाँबाट यो
गणतन्त्रको नारा लगाउने माओवादीले, गणतन्त्रको नारा लगाउने माओवादीले राजासँग वार्ता गरेर कस्तो खालको गणतन्त्र ल्याउनु खोजेको थियो त्यो बेलामा?
होइन, कहीँ अब छलफलको विषय बन्यो होला, छलफलको विषय बन्यो होला, होइन छलफलको विषय बन्यो होइन।
तपाईँ त्यही पार्टीको नेता कार्यकर्ता त हो नि, बन्यो होला भन्नुभयो, तपाईँ अन्तै लानु खोज्नुभयो विषयवस्तु।
अब त्यो नेताहरू चाहिँ अहिले चाहिँ जुन तरिकाले चाहिँ अब त्यतिखेर आन्दोलनको क्रममा चाहिँ राजासँग पनि कहीँ संवाद भयो होला, कहीँ यिनै नेताहरू चाहिँ प्रचण्डसँग पनि भेट्न गइरहेको थिए होइन।
त्यसो भने हो कि माओवादी हिजो
अब राजा मार्फतै नेताहरू पनि गयो नि त त्यहाँ बस्न, कुराकानी गर्न। हाम्रो पार्टीको सधैँ अध्यक्षसँग, प्रचण्डसँग, पार्टीसँग राजाको दूत बनेर पनि गएर छलफल चलायो नि यिनीहरूले। त्यो हिसाबले कुरा के छ, त्यो कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य उद्देश्य उहाँहरूको आफ्नो फरक छ, हाम्रो लक्ष्य उद्देश्य हाम्रो प्रष्ट धारणा के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर पार्टी हो।
के हो?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जन्मदाता नेकपा माओवादी केन्द्र हो होइन। यो राजतन्त्रको विरुद्धमा बोल्ने पार्टी हाम्रो पार्टी हो, राजतन्त्रलाई घृणा देखाउने पार्टी पनि हाम्रो पार्टी हो। त्यो हिसाबले होइन उहाँ यो व्यवस्थाको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प हामी अरू व्यवस्था देख्न सक्दैनौँ। बरु समाजवाद व्यवस्थाको चाहिँ हामी समाजवादी व्यवस्था जान चाहन्छौँ, तर यो व्यवस्थालाई छोडेर फेरि राजतन्त्रतिर जाने कुरामा माओवादीको लागि योभन्दा यो सुन्ने मान्छेलाई पनि यो हास्यास्पद कुरा भइरहेछ। नेकपा एमाले नेपाली काङ्ग्रेसका केही मान्छेहरूले यो तर्क राखिरहेछन् होइन। अब यो तर्क राख्दै गर्दाखेरि अब जनताले त प्रष्ट ढङ्गले बुझ्ला नि त। हिजो त हामी राजतन्त्रसँग चाहिँ राजाहरूसँग चाहिँ राजाका सेना प्रहरीसँग चाहिँ माओवादी केन्द्र चाहिँ लडेर एउटा चाहिँ जस घुँडा टकाएको परिस्थिति हो नि त।
नेताजी, तपाईँलाई मैले यहाँ रोक्न चाहेँ। 1-1.5-2 महिना अगाडि मात्रै एउटा कार्यक्रममा प्रचण्डजी जानुभएको थियो, म त्यसमा पनि उपस्थित थिएँ। वर्ल्ड हिन्दू इकोनोमिक फोरमको चेयरम्यान फर्स्टम्यान भएर उहाँले सम्बोधन गर्न त्यहाँ जानुभएको थियो। त्यसको मूल मकसद के थाहा छ तपाईँलाई? वर्ल्ड हिन्दू इकोनोमिक फोरमको मूल मकसद भनेको नेपालमा राजतन्त्र फर्काउने देखिन्छ उहाँहरूको। अनि त्यसको प्रमुख अतिथि भएर प्रचण्ड गएर बोल्नु र सम्बोधन गर्नुको आशय चाहिँ के हो?
होइन, हाम्रो पार्टीको धारणा के हो भने अहिले हामी चाहिँ जब नेपालमा गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी यी एजेन्डा हाम्रा हुन्। अनि के अरे धर्मनिरपेक्षता भने के हो भने पुरै हिन्दू धर्मलाई पुरै निस्तेज पारेर भन्ने होइन नि, यो मान्छेले गलत तरिकाले जनतालाई भ्रम सिर्जना गरिरहेछन् होइन। अब धर्मनिरपेक्षता मान्ने, धर्मनिरपेक्षता मान्छे हामीले हिन्दू धर्मलाई हिन्दू धर्मलाई हामीले हिन्दू
तपाईँ कस्तो पोइन्टमा आइपुग्नु भयो क्या? ट्याक्कै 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 पोइन्टमा आइपुग्नु भयो। तपाईँहरूले 10 वर्ष जनयुद्ध सञ्चालन गर्दै गर्दाखेरि काहीँ पनि धर्मनिरपेक्षताको मुद्दा बोकेको भेटिँदैन। डकुमेन्टमा कहीँ छ? 10 वर्ष जनयुद्धमा कहीँ तपाईँले डकुमेन्टमा लेख्नु भएको छ धर्मनिरपेक्षता बारेमा?
होइन, धर्मनिरपेक्षता एजेन्डा हाम्रै पार्टीको एजेन्डा हो नि यो त।
कहाँ थियो तपाईँहरूको? कुन चाहिँ पर्चामा, कुन चाहिँ ठाउँमा लेखिएको छ देखाउनुहोस् त।
होइन, हामीले त्यतिखेर जनयुद्धको दिनमा चाहिँ अब के अरे हिन्दू धर्म मान्नुहुन्न भनेर हामीले कहीँ बोलेका छौँ, हामीले हाम्रो पार्टी नेताले कहीँ बोलेका छन्, तर धर्मको नाममा होइन, धर्मको नाममा होइन, धर्म नानी धर्मको नाममा अति गर्नुहुन्न भन्ने कुरा हो।
किरिया बसिरहेको हिन्दू धर्मअनुसार किरिया बसिरहेको मान्छे मारियो भन्ने आरोप लगाउनुहुन्छ उहाँहरूले राप्रपा।
तर के तपाईँहरूले देख्नुभयो तराईतिर यो समस्याहरू तराईतिर बढी छ, यहाँ छैन। तराईतिर बढी समस्या के छ भने हिन्दू धर्म मान्ने मान्छेहरू क्रिस्चियनलाई मान्न नदिने, बौद्धलाई मान्न नदिने, अनि यो छ नि त। तर अहिले चाहिँ के भइरहेछ भने हिन्दू धर्म मान्नेले हिन्दू धर्म मानिरहेछन्, क्रिस्चियन मान्नेले क्रिस्चियन मानिरहेछन्, बौद्ध मान्नेले बौद्ध मानिरहेछन् होइन। यो त काहीँ पनि अनि
तर उल्टो भयो। राप्रपाको एउटा आरोप के छ भने धर्मनिरपेक्षता स्थापना गरेर यहाँ क्रिस्चियनिटी फैलाउने कुरामा चाहिँ माओवादीको ठुलो हात छ भन्ने आरोप छ।
होइन, त्यो कुरा म हिन्दू धर्म मान्छु, मेरो पार्टीले त हिन्दू धर्म नमान भनेर मेरो पार्टीले काहीँ भनेको छ मलाई? म हिन्दू धर्म मान्ने मान्छे हो, म हिन्दू सनातन धर्म मान्छु मैले। अनि मेरो पार्टीको कोही कार्यकर्ता कोही नेता क्रिस्चियन पनि मान्नुहुन्छ, अनि मेरो पार्टीले चाहिँ हिन्दू धर्म मान्दैन भनेर काहीँ व्हिप जारी गरेको, काहीँ सर्कुलर गरेको जारी गरेको देख्नु भएको छ?
म तपाईँलाई यहाँ अर्को एउटा महत्त्वपूर्ण तपाईँलाई जोड्न चाहेँ। अस्ति भर्खर डोनाल्ड ट्रम्पले सम्बोधनको क्रममा के भन्नुभएको छ भने नेपालमा सङ्घीयता कार्यान्वयनका निम्ति $20 मिलियन खर्च गरिएको छ। तपाईँले ल्याउनु भएको हो र सङ्घीयता? म अमेरिकाले लिएर आएको रहेछ नि त।
अब उहाँले कसरी भन्नुभयो, के गरी भन्नुभयो, नानी सङ्घीयता तपाईँले देख्नुभयो अहिले सङ्घीयता मान्छेहरूलाई, धेरै मान्छेलाई के अरे सङ्घीयता घाँडो भयो, सङ्घीयताले देश बर्बाद पार्यो, सङ्घीयताले देश त ध्वस्त पारिसक्यो भन्ने कुराहरू पनि आइरहेछ।
कसरी होइन? तपाईँ छ्यापछ्याप्ती मिडियामा सुन्नु भएको छ नि।
त्यो सो होइन, सङ्घीयताले देशलाई झन् विकास उन्मुखतिर लगिरहेछ। तपाईँले देख्नु हिजो मान्छेहरू के थियो भने बजेट माग्नुको लागि काठमाडौँको सिंहदरबार धाउनु पर्थ्यो, कालीकोटको मान्छे काठमाडौँ सिंहदरबार आउनु पर्थ्यो, सानो समस्याको लागि पनि काठमाडौँ सिंहदरबार धाउनु पर्थ्यो। अहिले काठमाडौँको सिंहदरबार कहाँ छ भने गाउँ गाउँमा छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, देख्नु पनि भएको छ, हरेक पालिका सबै गाउँमा छ नि, तपाईँको के छैन?
सिंहदरबार फोहोर मैला सबै गाउँ गाउँ गएको छ अहिले छ त। लुटतन्त्र, षड्यन्त्र होइन, भ्रष्टाचार, घुसखोरी।
होइन
अहिले वडामा जुनसुकै काम गर्न जाऊ त्यहाँ पैसा नचढाइकन केही काम हुँदैन, त्यही लानु भएको छ तपाईँले सिंहदरबार, काठमाडौँको सिंहदरबार गाउँ गाउँमा
होइन, सुन्नुहोस्, हामीले भनेको काठमाडौँको सिंहदरबार गाउँ गाउँमा हामी बनाउँछौँ भनेर हाम्रो पार्टीले बोल्यो बन्यो।
बनाउनु भयो त। भ्रष्टाचार गयो, लुटतन्त्र गयो,
अहिले सुन्नुहोस् न, अहिले प्रत्येक वडाहरूमा वडा सरकार छ, गाउँपालिकामा गाउँ सरकार छ, प्रदेशमा प्रदेश सरकार छ। नागरिकलाई समस्या हुन्छ पहिलोचोटि कहाँ जान्छ? वडामा जान्छ। त्यहाँबाट समस्या समाधान भएन कहाँ जान्छ? पालिकामा जान्छ। पालिकामा भयो भने प्रदेशमा जान्छ, प्रदेशमा भएन भने अन्तिम उपाय चाहिँ ऊ सङ्घ सरकारमा आउँछ। सुन्नुहोस्, अनि बाँकी कुरा तपाईँले नानी होइन, त्यो पनि होइन।
राजनीतिक दलको सदस्य भएन भने केही पनि पाउँदैन अहिले आजको दिनमा।
तपाईँले अर्को कुरा के भने भ्रष्टाचारका कुराहरू ल्याउनु भयो। भ्रष्टाचारको विरुद्धमा त हाम्रो पार्टी त बोलिरहेको छ त अहिले होइन। जब गाउँमा तपाईँले भने जस्तै यो अहिले चाहिँ काठमाडौँमा केही हाम्रो माओवादी केन्द्रको अस्ति सरकार भएको बेला केही ठुला भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, तस्करहरूलाई जेल हाले तापनि तर अझ भ्रष्टाचारीहरू तल गाउँतिर पनि भ्रष्टाचारीहरू छन्, गाउँतिर पनि छन्।
म त्यतातिर होइन नेताजी, अर्कैतिर गयो। मैले सङ्घीयता ल्याउने कुरामा नेताजी, म तपाईँलाई सङ्घीयता ल्याउने कुरामा, सङ्घीयता कार्यान्वयन गर्ने कुरामा अमेरिकाले $20 मिलियन खर्च गरेको कुरा चाहिँ के हो?
होइन, यो विषयमा चाहिँ अब कहाँ सरकार गरे कि सहयोग गरे कि गरेन, सरकारमा बोल्ने मान्छेले होला, सरकारमा भएका आधिकारिक मान्छेले हाम्रो पार्टीले आधिकारिक धारणा मागेको छ सरकारले।
डोनाल्ड ट्रम्पले बोलेको आधिकारिक डकुमेन्ट सहित के मागेको छ?
अनि डोनाल्ड ट्रम्पले भनेको कुरा के हो?
यसको आधिकारिक धारणा सरकारले दिनुपर्छ भनेर पार्टीले अस्ति भर्खरै संसदमै बोलेको छ यो कुरा होइन।
त्यो होइन, यो कुरा त प्रचण्ड प्रधानमन्त्री पनि हुँदाखेरिको कुरा हो त। यो त अहिले पो तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ त, 6 महिना 8 महिना अगाडि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो।
नै त्यति
अमेरिकाले त तपाईँहरूको सरकारलाई पनि त लगानी गरेर रहेछ त,
होइन, सरकार लगान त यस्तो कुनै पनि देशले अब जस्तै अनुदानको रूपमा सहयोग गर्यो होला, भारतले गर्यो होला, अफ्रिकाले गर्यो होला, होइन, इन्डियनले गर्यो होला।
सङ्घीयता कार्यान्वयनका निम्ति विषयवस्तुहरू लिएर आएर चाहिँ। अनि तपाईँहरू कसरी भन्न सक्नुहुन्छ नेताज्यू? म तपाईँलाई आग्रह गर्न चाहेँ, माओवादीलाई म आग्रह गर्न चाहेँ, तपाईँहरू कसरी भन्नुहुन्छ कि तपाईँको बलबुत्ताले यो देशमा सङ्घीयता लिएर आयौँ भनेर?
नै सङ्घीयता तपाईँहरूलाई यति धेरै घाँडो भयो कि अब जनतालाई यो होइन, जनताको विषय होइन, जनता गाउँमा यहाँ काठमाडौँ बस्ने मात्र जनता हुन्, गाउँमा बस्ने जनता होइनन्।
यो मेरो विषयवस्तु होइन, जनताको विषय, यो मेरो प्रश्न होइन। हिमाल पहाडमा पनि नै, जहाँ तपाईँ अहिले भन्नुभएको छ रुकुम रोल्पा जहाँ पुग्नु भन्नु तपाईँले उदाहरण लिनुभएको छ, त्यहाँका जनताले के भनेका छन् भने काठमाडौँको सिंहदरबारको फोहोर चाहिँ तपाईँहरूले गाउँ गाउँमा ल्याइदिनु भएकोमा धन्यवाद भन्न तपाईँहरूलाई आलङ्कारिक रूपमा यो छ्याप्ने काम गर्नुभएको छ।
होइन, कुनै कसैले भन्यो होला नि, आम जनताले धन्यवाद दिएका छन्, तर यो व्यवस्थालाई सुधार गर्नुपर्नेछ। भर्खर सङ्घीयता नेपालमा भर्खर सङ्घीयताको हामी अभ्यास गर्दैछौँ होइन, सङ्घीयताका अभ्यास गर्दै अहिलेसम्म चाहिँ सङ्घका मन्त्रालयहरू भवनहरू त बनेका छैनन्, अनि अहिले सङ्घीयताको प्रतिफल माग्ने बेला पनि होइन यो। तर कहाँ जहाँ जहाँ नै जहाँ जहाँ बिग्रिएको कुराहरू छ सुधार गरौँ, सुधार गर्नुपर्छ।
त्यही त, भवन बनाउँदा पैसा पाइए होइन, भ्रष्टाचार गर्नु पाइए होइन, जहाँ जहाँ भवन बनाएको छैन, जहाँ जहाँ भवन बनाएको छ त्यहाँ भ्रष्टाचार गरिसकियो।
नानी होइन, सुधार गर्नु पर्यो।
तपाईँहरू त्यसरी पनि भन्नु पर्ला नि त।
भ्रष्टाचार गर्ने मान्छेलाई त भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर हाम्रो पार्टीले त बोलेको छ त, पार्टीले एक्सन पनि लगाएको, त्यो त जनताले देख्ने गरी गरेको छ नि।
त्यही त, नुवाकोट दरबारको 140-42 रोपनी जग्गाको कुरा तपाईँहरूसँग जोडिएकै छैन।
अब यो हाम्रो पार्टीको अध्यक्षले तपाईँको चाहिँ संसद भवनमा उभिएर आँखामा आँखा जुधाएर यदि त्योमा चाहिँ त्यो दरबारमा चाहिँ मेरो चाहिँ संलग्नता छ भने सबभन्दा सुरुवात प्रचण्डबाट सुरुवात गर्नुहोस्, मेरो अनुसन्धान गर्नुहोस्, म दोषी म कारवाही भोग्न तयार छु भनेर अध्यक्ष प्रचण्डले त्यहाँ भनिसक्नुभयो।
सुनकाण्ड मुछिएकै छैन तपाईँहरूको। उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरो सुनकाण्ड मुछिएकै छैन।
नै माओवादी केन्द्रका जो जो नेता, माओवादी यस्तो पार्टी हेर्नुहोस् तपाईँले, म तपाईँलाई माओवादी सुन्नु न, माओवादी यस्तो पार्टी हो, तपाईँ अरू पार्टीको बारेमा बुझ्नु अहिले म भन्दैछु तपाईँलाई।
यस्तो भ्रष्ट पार्टी भन्नु खोज्नु भयो क्या?
आफू पार्टीको केन्द्रीय अध्यक्ष देशको चाहिँ प्रधानमन्त्री देशको बागडोर चलाइरहेको छ, आफ्नो पार्टीको उपाध्यक्ष आफ्ना पार्टीका चाहिँ नेताका छोराछोरीहरूलाई अनुसन्धानमा चाहिँ हालेको छ, तपाईँको प्रहरीले अनुसन्धान गरेको छ, जेलमा हालेको छ। अनि यो कुरा तपाईँले देख्नु, आफ्नो पार्टीको वरिष्ठ उपाध्यक्षलाई तपाईँको चाहिँ उपाध्यक्षलाई तपाईँको चाहिँ जेलमा हालेको छ।
कहाँ सुनपानी छर्केर बाहिर निस्किसक्नु भएको छ? सुनपानी छर्केर तपाईँहरूकै पार्टी, तपाईँहरूकै सरकार रहेको, प्रधानमन्त्री रहेको, प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरि रवि लामिछानेलाई सुनपानी छर्किहाल्यो नि तपाईँले। मुद्दा नचलाउने भनेर फैसला गरेको, महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर रवि लामिछानेलाई उन्मुक्ति दिने मान्छे को? तपाईँहरू नै होइन?
नै यो विषयमा रवि लामिछानेको विषयमा त नै यो संसदीय छानबिन समिति गठन गरौँ भनेर त प्रचण्डले भन्नु भएन।
आज पनि रवि लामिछाने बोकेर हिँडिरहनु भएको छ।
संसदीय छानबिन समिति कसले गठन गरे, कसको पालामा भयो?
काङ्ग्रेसको अडान अन्तिमसम्म कार्यान्वयन काङ्ग्रेसले नछोडेपछि बाध्य भएर तपाईँले कार्यान्वयन गर्नुभएको हो।
नै रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति कसको पालामा गठन भयो, कसले गरेको होला भन्नुहोस्?
त्यो त बाध्यतात्मक हिसाबले काङ्ग्रेसको दबाब कारणले भएको न हो।
नानी मैले तपाईँहरूलाई भन्न खोजेको, तपाईँहरू जति चाहिँ अब तपाईँहरू यो मैले अलि थोरै चाहिँ मिडियाका साथीहरूले पनि मिडियाकर्मीहरूले पनि थोरै के छ भने माओवादी पार्टीले गरेका राम्रा कामको तपाईँहरू प्रचार गरिदिनुहुन्न।
हामीले गरिसक्यौँ त।
नानी सुन्नु न, प्रचार नानी सुन्नु नानी हो, तपाईँहरू यस्ता यस्तै कसैले बोलिदिएपछि त्यही कुरालाई ट्याप्प टिपेर ल्याएर तपाईँहरू भ्रम छरिदिनुहुन्छ।
नुवाकोट दरबार कुराकानी अहिले भर्खर गऱ्यौँ, सुनकाण्ड कुराकानी गरेकै छौँ हामीले, अनमिङले भ्रष्टाचारको कुराकानी जोडेकै छ, पूर्व जनमुक्ति सेनाको घोटालाको कुराकानी जोडेकै छ, हामीले उजागर गरिदिएकै छौँ।
नै भ्रम छरिदिनु नानी म नानी नानी रोक्नु न, सुन्नु न, सुन्नु, म तपाईँलाई भन्दैछु, माओवादी केन्द्रको पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि आफ्ना पार्टीका नेतालाई जेल हाल्नु हुने, अनि अहिले एमालेका सुन्नु न नानी सुन्नु न, नानी त्यो त छानबिन गर्ने प्रचण्डले होइन नि त, छानबिन गर्ने सरकारको आधिकारिक निकायले गर्ने हो नि।
कहाँ जेलमा छ त? कुन कुन नेता तपाईँको जेलमा छ भन्नुहोस् त। त्यही त, तपाईँहरूले यसो लगेर र त्यो नलगेदेखि आन्दोलन चर्किन्छ, लगेर भनेर सुनपानी छर्केर ल्याउनु फिर्ता फर्काउनु भयो।
देशको प्रधानमन्त्रीले सुन्नु न, देशको प्रधानमन्त्रीले यस्तो हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष यस्तो व्यक्तित्व हो तपाईँले भने जो आफू प्रधानमन्त्री हुँदाखेरि पनि देशको प्रधानमन्त्री म पुष्पकमल दाहाल प्रचण्ड कुनै ठाउँमा दोषी छ भने पनि तपाईँहरू छानबिन गर्नुहोस् होइन, मलाई पनि नछोड्नुहोस् तपाईँहरू भन्ने व्यक्ति हो। एक सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आफ्ना पार्टीका नेतालाई पनि आफ्ना सुन्नु आफ्ना पार्टीका नेताहरूलाई त्यस्ता भ्रष्टाचार काण्ड, अनियमितता काण्ड मुछिएका नेतालाई छानबिन गराएर जेल कोच्ने नेता हो प्रचण्ड।
अहिले पनि केपी ओलीले भनिरहनु भएको छ त, भ्रष्टाचार देख्न नसक्ने, सुन्न नसक्ने, हेर्न नसक्ने भन्नुभएको छ उहाँले।
अनि अर्को कुरा भन्नु तपाईँले, अहिले देशको प्रधानमन्त्री को छ?
को कोलाई कोच्नुभयो तपाईँहरूले? तपाईँहरूले आफ्नै पार्टीभित्र को को कोच्नुभयो भन्नुहोस् त।
सुन्नु न, नै सुन्नुहोस्, अहिले देशको प्रधानमन्त्री को छ? केपी शर्मा ओली होइन। केपी शर्मा ओलीका मान्छेहरू कति भ्रष्ट छन्, कति चाहिँ तपाईँका चाहिँ करप्टेड मान्छेहरू छन्, खोइ यिनका मान्छेहरूको बारेमा तपाईँको चाहिँ सुन्नु सुन्नु म भन्दै, खोइ यिनका विषयमा चाहिँ छानबिन भएको।
म नेताज्यू तपाईँहरूलाई प्रश्न फेरि गर्न चाहेँ, तपाईँहरू आफै सरकारमा हुँदै गर्दा कतिजना मान्छे कोच्नुभयो भित्र?
सुन्नुहोस् सुन्नु सुन्नु नानी सुन्नु न, सुन्नु, खोइ नानी नानी सुन्नुहोस्,
तपाईँहरूको पार्टीभित्र को को कोच्नुभयो? मैले सुनिराखेँ, मैले तपाईँलाई प्रश्न फेरि पनि गर्न चाहेँ कि नेताज्यू, तपाईँहरू आफै सरकारमा हुँदाखेरि तपाईँका पार्टीका नेताहरू जो करप्टेड छन् को को आज जेलमा छन् भन्नुहोस् त।
नै जेलमा हाम्रा नेताहरू जेलमा अदालतले गएर चाहिँ त्यो यो दोषी होइन भन्दैछ त अनि प्रचण्डको गल्ती हो, हाम्रो गल्ती हो होइन?
महान्यायाधिवक्ताको कार्यालय प्रयोग गरेर रवि लामिछानेलाई निर्दोष बनाएकै हो तपाईँहरूले?
अनि अब यो त के हो भने मान्छेले लगाउने आरोप न हो नि, मान्छेले लगाउने आरोप न हो नि।
आरोप होइन नि त। क्लिन चिट दिएको कसले हो?
सुन्नुहोस् न, मान्छेले लगाउने आरोप।
क्लिन चिट रवि लामिछानेलाई क्लिन चिट कसले दिएको?
अनि तपाईँहरूले कसरी कुरा घुमाउँदै हुनुहुन्छ भने रवि लामिछाने माओवादी केन्द्रले निर्दोष हो भनेको छ, रवि लामिछाने दोषी हो भनेको छ।
क्लिन चिट कसले दिएको? त्यो बेला मुद्दा दर्ता गर्न रोक लगाउने को?
अनि सुन्नुहोस् न नि, सुन्नुहोस्, संसदीय छानबिन समितिको अध्यक्ष को थियो? सूर्य थापा होइन? सूर्य थापा हुन् कि होइन छानबिन?
त्यो त पछाडि संसदको कुरा, म त्यतातिर लान चाहिनँ नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ।
नानी सुन्नुहोस् नानी तपाईँले थोरै कुरा
महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर मुद्दा दायर नगर्ने भनेर, दायर गर्नु नपर्ने भनेर क्लिन चिट दियो कसले?
नानी, यो त महान्यायाधिवक्ताको कार्यालयबाट कसलाई तपाईँले न्यायाधीशलाई दियो भन्नुभयो,
होइन, रवि लामिछानेलाई क्लिन चिट दिएको हो नि?
रवि लामिछानेलाई भन्नुभयो तपाईँले?
हजुर,
नै रवि लामिछानेको विषयमा त संसदीय सुनाइ समिति के अरे छानबिन समिति गठन गरेर हाम्रै पार्टीको अध्यक्षले भन्नुभयो।
त्यो त पछिको विषयवस्तुहरू त्यस पछाडि काङ्ग्रेसले उठाएको आन्दोलनको कारणले संसदीय छानबिन समिति बनेको।
नानी सुन्नु, यो विषयमा प्रकाश सर यो विषयमा हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्रीले रोस्ट्रमबाटै सरकारका आधिकारिक निकायहरूलाई, सेनालाई, प्रहरीलाई, सशस्त्र प्रहरीलाई, तपाईँको चाहिँ अरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरूलाई सोधेर रवि लामिछाने काहीँ पनि मुछिएका छैनन् भन्ने कुरा मैले निकायबाट पाएर यो कुरा त संसदमा बोल्नु भयो नि, उहाँले संसदमा बोल्नु भयो नि।
पोखराका जनताले सहकारी, म नेताज्यूको तपाईँलाई प्रमाण दिन्छु, सहकारी पोखरा नै नेताज्यू म तपाईँलाई यहीँ सजिलो बनाउँछु मैले, नेताज्यू म तपाईँलाई यहीँ सजिलो बनाउँछु।
सुन्नुहोस्, यहाँ कति समस्या सुन्नु, यहाँ समस्या केमा छ भने
पोखराका जनताले प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता गर्न खोज्दाखेरि प्रहरीको गृहमन्त्री रवि लामिछाने नै थिए, प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो। उहाँहरूको पावरले के गर्यो त भन्दा मुद्दा दर्ता हुनु पाएन, मुद्दा दर्ता गर्न सकिएन। अनि त्यो चाहिँ के हो त? त्यही हो सुशासन।
अनि सुन्नुहोस् त, तपाईँले अर्को पनि प्रश्न गरौँ न, त्यही प्रहरीले, त्यही प्रहरीको डिआइजीले, त्यही प्रहरीको एआइजीले, त्यही प्रहरीको डिएसपीले रवि लामिछाने निर्दोष छ प्रधानमन्त्रीज्यू, उहाँहरूको केही पनि सम्बन्ध छैन भनेर त्यतिखेर तत्कालीन प्रधानमन्त्रीलाई उहाँले रिपोर्ट गर्ने, अनि त्यही मान्छेले रवि लामिछाने चाहिँ लामिछाने तपाईँको चाहिँ यी चाहिँ कर्पोरेट मान्छे हुन् भनेर मुद्दा दर्ता गर्ने, त्यो प्रहरीमाथि क्वेसन सोध्नु पऱ्यो कि परेन तपाईँहरूले?
तपाईँहरूको पावरले, तपाईँहरू नै प्रधानमन्त्रीको पावरले डरको कारणले पदको रक्षाका निम्ति उहाँहरूले त्यो गर्नु पर्यो।
यो डरको कारणले गर्ने कारण निष्पक्ष रूपमा काम गर्नुहोस्, म तपाईँहरूलाई काहीँ पनि दबाब दिन्न भनेर प्रधानमन्त्रीले सार्वजनिकमा बोल्दै हिँड्नु भएको छ त
म फेरि प्रसङ्गतिर लान चाहन्छु। अहिले तपाईँहरूसँग राप्रपासँग तपाईँहरूको सहकारी साँठगाँठ बढेको हो कि
होइन? यो विषयमा अहिले जुन राप्रपासँग हाम्रो कुरा के छ भने अहिले राजाको विषयमा हाम्रो कुरा मिल्दैन। जुन अहिलेको सरकारले जुन भ्रष्टाचार गरेको छ, करप्टेड गरेको छ, भ्रष्टाचारीहरूलाई बचाउन खोजेको छ नि, अनि यसको विरुद्धमा राप्रपा पनि बोलिरहेको छ सडकमा, हामी पनि बोलिरहेको छौँ। यो मुद्दामा चाहिँ हाम्रो कुरा मिल्छ। जस्तै राप्रपाले पनि त भ्रष्टाचार, यो सरकारले कति भ्रष्टाचार गरेको छ, जति प्रचण्ड सरकारले तपाईँका भ्रष्टाचारीहरूलाई समात्दै थुन्दै आएर ती मान्छेले चोखाउने काम त यही सरकारले गरिरहेको छ नि त। तपाईँले देख्नु भएको छ भुटानी शरणार्थी काण्ड कहाँ गयो? अस्ति देशको एउटा प्रतिपक्ष दलको प्रमुख नेता संसदमा यो खोइ यो खोइ यो खोइ भन्दै खोइ सरकारले जवाब दिएको, अनि देशको प्रधानमन्त्री गैर जिम्मेवार ढङ्गले ठट्यौली पारामा चाहिँ ही गरेर हाँसेर कुरा उडाइदिएर हुन्छ।
कुरा? राज संस्था चाहिँ हामीले जनयुद्धको बलमा फ्यालेका हौँ भन्ने कुरो उहाँको थियो। जनयुद्धको त्यत्रो रापतापले फ्यालिएको राज संस्था बोक्न तपाईँहरूलाई फेरि पनि किन यति चाहिँ रहर लागेको त?
यो उपरान्त र के चाहिँ के अरे बढ तर भने जस्तै आन्दोलनकै समयमा जहाँ हापुरेमा वार्ता भइरहेको थियो त्यो बेलामा के अरे हामी मालिकसँग गफ गर्छौँ, नोकरसँग गफ गर्दैनौँ भनेर उहाँले फर्काउनु भयो होइन। त्यसपछिको राजनीतिक विकास त कमरेड प्रचण्ड प्रधानमन्त्री हुने, राजा ज्ञानेन्द्र हुने नै हो नि। यो त अहिले उहाँहरूकै नेताहरूले, बाबुराम जस्ता नेताहरूले अथवा अन्य नेताहरूले त बोलेकै छन् त। अब त्यो पनि छोडिदिउँ ल होइन, ल ठिक छ। पछि टर्निङ पोइन्टमा आउनुभयो उहाँहरू के भने जुन ठाउँमा बसेर आन्दोलन गरिरहनु भएको थियो कम्बल ओढेर, त्यही ठाउँको मान्छेले शासकले चाहिँ नपत्याइसकेपछि मुलुकको प्रजातन्त्रवादी नेपाली काङ्ग्रेस र चाहिँ यहाँ के अरे कार्यक्रम गरिरहेका, आन्दोलन गरिरहेका सात दलको नाममा काम गरिरहेकाहरूलाई समेटेर त्यसपछि राजनीतिक रूपमा कमरेड प्रचण्ड अगाडि बढ्नुभएको होइन। बाबुराम भट्टराईले आफैले भन्नुभएको छ। बाबुराम भट्टराईले के भनिएको छ भने कमरेड प्रचण्ड बाबुरामले को कारणले मात्रै गिरिजाको हातमा पर्नुभएको होइन भने कमरेड प्रचण्ड त ज्ञानेन्द्रकै हातमा हुनुहुन्थ्यो। प्रश्न भन्नुभएको छ। तपाईँ हामीले त त्यो घटनालाई निहाल्ने न हो होइन होइन।
त्यहाँ त आरोप मात्रै हो। हेर्नुहोस् नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रचण्डले बाबुरामलाई भारत परस्त भन्ने, बाबुरामले प्रचण्डलाई राजा परस्त भन्ने आरोप प्रत्यारोप मात्रै थियो, त्यहाँ कुनै पुष्टि थिएन।
र अर्को कुरो त बाबुरामले
तर 10 वर्ष जनयुद्धको आन्दोलन रापतापले फैलिएको राज संस्था फेरि बोक्न तपाईँलाई किन हतारो?
विराटनगरमा बकाइदा भन्नुभएको छ
मेरो यहाँ प्रश्न यहाँनिर।
हतारो होइन, उहाँहरूले हामीलाई बाध्य बनाउनु। कसले? उहाँहरू भनेको गणतन्त्रवादीहरू। गणतन्त्रवादी भनेको को को? अहिले प्रचण्ड पनि गणतन्त्रवादी हो कि होइन अब हेर्नुपर्छ। अहिले त गणतन्त्र, अच्छा गणतन्त्रवादी त कमरेड प्रचण्डको गणतन्त्र त पक्कै बोकेर लिएर आएर शासन सत्ता सञ्चालन त शेरबहादुर र केपी हुन् नि,
राजा प्रचण्ड राप्रपासँग नजिक छ, गणतन्त्रवादी होइन भन्नु खोज्या तपाईँले?
होइन? उहाँहरूलाई गणतन्त्रवादी किन बिल्ला भिडाएको वा के अरे माओवादीलाई?
कसलाई
माओवादी त समाजवादी हो नि, कहाँको गणतन्त्रवादी हो?
समाजवादी भनेर गणतन्त्रकै एउटा रूप त हो।
अहिले माओवादीले आफै भनिरहेको छ कि म समाजवाद उन्मुख छु भनेर,
त्यही त, समाजवादमा भनेको गणतन्त्रको एउटा उच्च रूप त हो।
होइन? त्यसो हो भने त राज संस्था पनि त एउटा चाहिँ के अरे असल शासनको उच्च स्तर एउटा स्तर हो नि,
कहाँ थियो त इतिहासमा राज संस्था असल शासनको कहाँ थियो त?
किन छैन असल? त्यो तपाईँ राजा महेन्द्रको नाम लिएर अहिले नेताहरूले भात खाँदैछन्।
नै
अहिले वामदेव गौतम जस्ता मान्छे, अहिले तपाईँको चाहिँ के अरे भीम रावल जस्ता मान्छे, बुझ्नु भएन, जो नेता छन् त्यहाँ पार्टीमा 50 वर्ष काम गरेका मान्छे, ती मान्छेहरूले राजा महेन्द्रको नाम, राजा वीरेन्द्रको नाम जपेर हरेक टिभीमा, तपाईँ कहाँ आइपुगे पुगेन थाहा छैन मलाई, तर नेपालको मै हुँ भन्ने मसिया भन्ने टिभीहरू जहाँ अनलाइनहरू छन्, जहाँ चाहिँ के अरे नेसनल मिडियाहरू छन्, त्यो मिडियामा अहिले उहाँहरूले के गरिरहनु भएको छ भने ओहो हामीले ठुलो गल्ती गरेछौँ, के अरे न्याउरीमा र पछुतो बनिरहेछन्, बुझ्नु न।
मैले नेताज्यू तपाईँलाई यहाँ रोक्न चाहेँ,
राजा महेन्द्र अहिले वामदेवले के भन्नुभयो, भन्दै भन्दै लिएर गएपछि राजा मार्ने पनि राजाकै मान्छे थिए, शासनको कुरा गरेर हिँड्ने भनेर बामदेव गौतम जस्ता मान्छेले दुविधा गरिसकेपछि पार्टीमा त जहिले पनि खैला भएर आएकै हो एमालेमा, हजुर
उहाँले यथार्थ कुरा भन्नुभयो होला नि त। राजा वीरेन्द्रको वंशनाश राजपरिवारभित्रै भयो भन्ने वामदेवको आरोप जुन छ नि त, त्यस्तो चाहिँ स्थिति भएको आफै अन्तर्द्वन्द्वमा फसेको राज संस्था बोकेर नेपालको के उन्नति हुन्छ र?
होइन? यसो अन्तर्द्वन्द्व भनेको त कस्तो भने पार्टी जो पार्टी चलाउँछ नि, त्यो पार्टी चलाउने मान्छेले देश गए खाल्डामा जा, आफू शासन चला भनिसकेपछि अरू सबै कुराहरूको पटाक्षेप हुन्छ हेर्नुहोस्, होइन? तर उजागर हुन जब सुरु हुन्छ नि, अहिले प्रचण्ड सत्ताभन्दा बाहिर हुनुहुन्छ, खाली हुनुहुन्छ नि, फुर्सद पनि हुनुहुन्छ नि, होइन? उहाँलाई बल्ल दिमागमा के आउँदैछ भने वास्तवमा देश डुब्यो भने त कुनै पार्टी रहँदैन नि, यो देश रहेन पार्टीको कुरा होला, यो देश पहिला बचाउँ त्यसपछि अरू राजनीति गरौँ न भनेर लाग्नु भएको छ प्रकाश अहिले प्रचण्ड।
भनेपछि अझ तपाईँको भाषाले के देखिन्छ भन्दाखेरि राप्रपा र माओवादी चाहिँ आजको दिनमा लोयल लोयल बाटोमा छ भन्ने कुरो देखिन्छ।
म त अस्तिकै अलिक अगाडिकै जाने हो भने प्रचण्ड प्रसव वेदनामा केमा हुनुहुन्थ्यो भने तपाईँको विश्वासको मत लिँदै हुनुहुन्थ्यो, जतिखेर एक्लै बनाइएको थियो। त्यही बेलामा उहाँले राजासँग हात मिलाउनुहुन्छ भन्ने हल्ला थियो, बाइचान्स कालान्तरले मिलाउनु भएन होइन?
तपाईँहरूसँग साँठगाँठ भइरहेको छ आजको दिनमा।
उहाँले अघि एउटा कुरामा एकता, कार्यकर्ता एकता छ भन्नुभयो नि पार्टीको, भ्रष्टाचारमा, भ्रष्टाचारको कुरा,
तपाईँकै छेउमा बसेर राप्रपा नेपाल राप्रपा के
होइन
भ्रष्टाचारको
भनिरहेको छ भने माओवादी अब राजाको पक्षमा छ भनेर उहाँले भनिसक्नु भयो।
कुरा सुन्नुहोस्, भ्रष्टाचारको कुरामा
के भन्नुहुन्छ,
नै उहाँको
मेरो पार्टी खुल्ला छ। 48 सालदेखि यताका सबै भ्रष्टाचारहरूलाई काम चाहिँ के अरे छानबिन गरौँ भनेका छौँ हामीले।
के भन्नुहुन्छ यसमा के भन्नुहुन्छ?
नै
त्यो कुरामा
निकै निकै गम्भीर सङ्गीन खालको
उहाँको
कुरामा प्रचण्डसँग कार्यकर्ता एकता हुन सक्छ।
आरोप छ तपाईँहरूलाई। माओवादीलाई के आरोप लगाएको छ भने राप्रपाले अहिले भर्खर यहाँ बसेर सुनिरहनु भएको छ तपाईँले, माओवादी अब राजावादी पक्षमा गयो भन्ने उहाँको आशय छ।
नै उहाँको आशय तपाईँले कुरा बुझ्नु भने उहाँको आशय कुरा के हो भने एकजना अस्ति राप्रपाको ठुलै वरिष्ठ नेताले एउटा सांसदज्यूले भन्दै हुनुहुन्थ्यो तल, गणतन्त्रको जन्मदाता प्रचण्ड हुन् होइन, तर चाहिँ के हुन्थ्यो भने जस्तै लालपूर्जामा चाहिँ प्रचण्डको छाप हुने ठाउँमा यो तल साँची बस्ने हुन्छ नि तल मान्छेहरू लालपूर्जा तल, ती मान्छे आएर चाहिँ अहिले मुख्य मान्छे बन्दैछन् होइन भनेको भने जस्तै किन गणतन्त्रको जन्मदाता प्रचण्ड हुने, तर साँची बसेका काङ्ग्रेस एमालेहरू अहिले आएर जुन गणतन्त्रवादी बन्दैछन् नि, उहाँले छड्के ढङ्गले गणतन्त्रवादी यी हुन्, तर अच्छा गणतन्त्रवादी म हुँ भनेर यिनीहरू नक्कली
रोबर
अनि साक्षी बस्न नपाउने, गणतन्त्रमा साक्षी बस्न नपाउने,
गणतन्त्रवादीहरू उहाँहरू आए भन्थ्यो। सुन्नुहोस् नै सुन्नुहोस्, साँची बस्ने कुरा यिनीहरू त कस्तो मान्छे हुन्, कङ्ग्रेस एमालेका मान्छेहरू त राजाको पाउमा गएर प्रधानमन्त्री बनाइदेऊ मलाई मन्त्री बनाइदेऊ भनेर चाहिँ दाम चढाएर ढोक्ने मान्छे होइन यिनीहरू।
अनि नै यिनीहरूले ढोगे त ढोगे, तपाईँहरूले पनि राजासँग वार्ता गर्छु भने होइन भने
नै यो विषयमा त कुरा के हो भने सुन्नुहोस्, यो विषयमा कुरा के हो भने अब सुन्नुहोस्, तपाईँ हामी सुन्नुहोस् तपाईँ हामी अब सुन्नुहोस्, अब यो राजा वीरेन्द्र पनि मरेर गइहाल्नुभयो होइन, सुन्नुहोस् काल्पनिक, सुन्नु काल्पनिक कुरा गरेर काहीँ पनि पुगिन्न।
उहाँहरूले पाउचमा दाम चढाएको कुरा चाहिँ विषयवस्तु अन्त्य भयो। तपाईँहरूले राजासँगै वार्ता गर्छु भने त्यो कुरा के भयो त? होइन, राजा यो ज्ञानेन्द्रसँगै भनेको तपाईँहरूले
हिजो प्रचण्डसँग कोसँग कुरा भयो, कहाँ भयो, के भयो, सुन्नुहोस्
ज्ञानेन्द्रसँगै भनेको कुरा यो हो। नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, राजा ज्ञानेन्द्रसँगै तपाईँहरूले राखेको प्रस्ताव के हो भने हामी राजासँग वार्ता गर्छौँ भन्नुभएको छ।
नै अब त्यतिकै प्रचण्ड राजा के अरे म के अरे तपाईँको प्रमुखसँग भनेको चाहिँ के अरे मालिकसँग वार्ता गर्ने।
म तपाईँलाई
अब प्रचण्ड विभिन्न कालखण्डमा अब म मालिकसँगको मालिकसँग त वार्ता गर्दैन, एकचोटि भारतसँग डाइरेक्ट कुरा गर्छु म, यिनीहरूसँग गर्दैन भनेको थिएँ प्रचण्डले होइन।
अनि उहाँहरूले पनि हिजो मालिक थियो, गोडामा बाउमा क्वाइँ चढाउनु भयो, के फरक पर्छ?
अब कुरा त्यो सुन्नु, अब कुरा के हो भने अब जति जे कुरा गर्ने अब कुरा सुन्नुहोस् एकैचोटि सर, म
म नेताज्यू तपाईँलाई अर्को एउटा बल पैदा गरेँ। किशोर नेपाल, पत्रकार किशोर नेपालले के भन्नुभएको छ आफ्नो फेसबुक स्ट्याटसमा भने, ट्विटरमा के लेख्नुभएको छ भने, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डको पूर्वमा भेट भयो भन्ने उहाँले भन्नुभएको छ। त्यसलाई खण्डन गर्न सकेको छैन माओवादीले। यो के हो?
अब यो बनावटी कुरा यदि भेट भयो भने उहाँले प्रुफसहित दिनु पर्यो नि त, प्रुफसहित।
खण्डन गर्नु पर्दैन, प्रुफसहित उहाँले भन्नुभएको छ फलानु ठाउँमा भेट भएको छ यसरी भनेर उहाँले भन्नुभएको छ।
नै नै नै, मैले भने देश बनाउने कुरामा जोसँग भेट्दा नि भेट्दैमा बिग्रिहाल्छ, बिग्रिन्छ, के बिग्रिन्छ देश बनाउने कुरामा?
ए भनेपछि उहाँको कुरासँग मेल खान आयो।
नानी सुन्नु, देश बनाउने कुरामा त सुन्नु,
त्यसो भए प्रचण्ड र राजा ज्ञानेन्द्र बिचमा भेटभाट भएर भोलि देश बनाउने कुरामा अगाडि बढ्यो भने सहकार्य हुनसक्छ। त्यसो भए
नानी सुन्नु न, जस्तै मैले अब दुईजना सुन्नुहोस्, एउटा कुरा सुन्नु न सर, म प्रकाशजी म तपाईँलाई एउटा कुरा भन्छु, समाज परिवर्तन चाहन्छ होइन, समाज अग्रगामी छलाङ हान्न चाहन्छ, पश्चगामी होइन।
उहाँले जुन आरोप अहिले भर्खर लाउनु भएको थियो पुष्टि गर्ने हो तपाईँले जिब्रो चपाएर भन्नुभयो राजा बोकेपछि अग्रगामी भइन्छ माओवादी,
नानी सुन्नु, पश्चगामी हुन चाहन्न समाज। मैले भने राजा चाहिँ एउटा राज संस्था 240 वर्ष एउटा चाहिँ नेतृत्व गरेको, देश हाँकेको राज संस्थाको अन्त्य जनताले नै गरेको हो कि होइन? जसरी जनताले राजा बनाए त्यसरी राजालाई जनताले फालेका हुन्। सुन्नुहोस् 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 यो कुरा।
प्रचण्डकै नेतृत्वमा फालिएको थियो भने प्रचण्डकै नेतृत्वमा फर्किन सक्छ।
अनि गणतन्त्र स्थापना भयो देशमा। सुन्नुहोस्, अब कुरा के हो भने अब फेरि त्यही राजालाई ल्याउने कुरातिर देश जाँदैन, जनता जाँदैन। सुन्नुहोस्, अब यो त के हो भने अब उहाँहरूले अब राजा हामी ल्याउँछौँ, उहाँको त एजेन्डै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा नै राज संस्था ल्याउने हो नि।
उहाँको आरोप के छ भने अहिले प्रचण्डको एजेन्डा हो भनिरहनु भएको छ उहाँ त।
सुन्नुहोस्, नानी सुन्नु न, नानी उहाँको एजेन्डा नै के हो भने राज संस्था ल्याउने हो।
उहाँको कुरालाई खण्डन गर्नुहोस् न नेताज्यू, म तपाईँलाई फेरि फोरम दिएँ, तपाईँ बोल्ने मौका दिएँ।
सुन्नुहोस्, सुन्नु न, नानी सर सुन्नु न सर।
उहाँले के भनिरहनु भएको छ भने राजा राजतन्त्र ल्याउने कुरा चाहिँ आज प्रचण्डको एजेन्डा हो भन्ने उहाँको आरोप छ।
अनि ए प्रचण्डले एजेन्डा यो भइदिए भए आफ्नो चाहिँ कप्पनमा टाउकोमा कप्पन बाँधेर अनि त्यत्रो 10 वर्ष जनयुद्ध लड्ने के प्रचण्ड पागल भएको थिए? 17,000 मान्छे त्यसै मरेको थिए देशमा, 17,000 मान्छेले त्यसै रगत बगाउनु देशमा।
नेताज्यू म यहाँ तपाईँलाई रोक्न चाहेँ, 17,000 मान्छेको बलिदान भएको त्यत्रो समयमा म नेताजीलाई आग्रह गर्न चाहन्छु, 17,000 जनताको बलिदान हुनुभन्दा अगाडि,
यदि राजासँगै मिल्नु थियो भने मिलिहाल्थ्यो नि। तर देश बनाउने कुरामा सबैसँग सहकार्य हुन्छ।
ठिक छ, मैले नेताजीलाई आग्रह गर्न चाहेँ, 17,000 मान्छेको बलिदान हुनुभन्दा अगाडि माओवादीले उठाएका 40 बुँदे माग त प्रचण्डले बिर्सिए त। अनि प्रचण्डले यो पनि बिर्सिन सक्छ नि त, राजतन्त्र मैले फालेँ भन्ने कुरा बिर्सिन सक्दैनन् र?
बिर्सिया छैन। नानी कसरी बिर्से? सुन्नुहोस्, कसरी बिर्से? नानी सुन्नु न, कसरी बिर्से? जस्तै हामीले नानी एउटा गणतन्त्र स्थापना देशमा प्रचण्डकै जति जे कुरा भन्नुहोस् तपाईँ, सामान्य मान्छेलाई त कङ्ग्रेस एमालेको अरू राप्रपाकै नेताहरू पनि त अहिलेको गणतन्त्र ल्याउनु त प्रचण्ड भनेर उहाँहरू बोलिरहनु भएको छ नि।
के के कुरा सम्झेका छन् त? म नेताज्यूलाई आग्रह गर्न चाहन्छु, मैले के के कुरा बिर्सेँ म भनिदिन्छु नेताज्यूलाई। हिजो 47 सालको संविधानले नातावाद, कृपावाद, फरियावाद समातेको थियो, त्यसका विरुद्धमा जिहाद छेडेको प्रचण्डले फेरि अहिले आफ्नो वरिपरि नातावाद, कृपावाद लिएर आएका छन्। उनले बिर्सिए। 10 वर्ष जनयुद्धमा भाग लिएका नेपाली जनमुक्ति सेना उहाँहरूले बिर्सिसक्नुभयो। कहाँ छ तिनीहरूको स्थिति? द्वन्द्वमा घाइते भएका पीडा भएका बोकेका व्यक्तिहरूको अवस्था आज कहाँ छ? प्रचण्डलाई रेकर्ड छ
अब यो विषयमा सुन्नुहोस्, यो विषयमा थोरै म पछि जान चाहेँ। पहिला तपाईँहरूसँग अब यो राज संस्थाको विषयमा तपाईँहरूले धेरै नानी नानी यसमा म आएँ अहिले, सुन्नु न,
नै? यही विषयमा प्रश्न हो न तपाईँले, माओवादीले हिजो बोकेको एजेन्डा कहाँ छ र आज माओवादीले फालेको राजतन्त्र फर्काउँदैन भन्ने ग्यारेन्टी के छ?
होइन माओवादीले तपाईँको चाहिँ यदि राजासँगै राजतन्त्रै ल्याउने हो भने उतिकै 17,000 मान्छे किन मर्नु पर्थ्यो? एक सुन्नुहोस्, अर्को कुरा हामी कुनै पनि नानी
यो मेरो प्रश्न होइन, उहाँको प्रश्न थियो कि आज प्रचण्डको एजेन्डा नै, मुद्दा नै राजा बोक्ने हो भन्ने उहाँको आरोप।
भने हिजो कमरेड प्रचण्ड प्रयोग भएको त आफूले महसुस गरिसक्नुभयो त।
कसरी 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 होइन, प्रचण्डले यो राज संस्था ल्याउने विषयमा चाहिँ कुनै ठाउँमा पनि यो बोल्न पनि सक्नुहुन्न, यो तर्क पनि गर्न सक्नुहुन्न।
कमरेड कमरेड प्रचण्डको आन्दोलनको प्रस्थान बिन्दु नेपाली काङ्ग्रेस र चाहिँ के अरे यो नेकपा एमाले प्रयोग गर्दै लाँदा उहाँ सङ्घीयताको कुरा, राज संस्था फाल्ने कुरामा फस्नु भएको हो के। वास्तवमा हिजोको आन्दोलन तपाईँहरूले नयाँ कुरा भनौँ एउटा, तपाईँहरूले कतिहरू एक्सपिरियन्स गर्नुहुन्छ, कति सुन्नु भएको छ। वास्तवमा आन्दोलनै 40 बुँदेको थियो होइन, त्यो रातो घरमा चढाइएको रातो 40 बुँदे होइन, शेरबहादुर देउवाले नमान्दाखेरि माओवादी जन्मेको होइन। अनि त्यो मुद्दा त माओवादी र चाहिँ एमालेसँगको विरुद्ध, के अरे काङ्ग्रेस र एमालेको विरुद्धमा पो थियो त माओवादीको मुद्दा, राजाको विरुद्धमा कहाँ थियो?
कहाँ थियो त?
कहाँ थियो?
होइन, त्यतिखेर राजा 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 भइहाले।
मलाई एउटा प्रमाण दिनुहोस् त, आन्दोलनमा कहाँ उठ्यो?
त्यतिखेरको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यतिखेर 40 बुँदे मागपत्र बुझाएर त्यो सम्बोधन नभइसकेपछि आन्दोलनको घोषणा भएर जनयुद्ध सुरु भएको यो कुरा प्रष्ट ढङ्गले तपाईँले थाहा पाउनु भएको छ।
दक्षिणतिरका श्रीमानको चित्त बुझाउन गिरिजाप्रसाद कोइरालाले माओवादीका नेता बाबुराम भट्टराई र चाहिँ मार्फत यो के अरे प्रचण्डको गिदी खेलेर उनको आफ्नो स्वार्थ पुरा गर्नलाई राजाको अन्त्य गरेका हुन्।
अनि
यो भारतको चित्त बुझाउनलाई अरू प्रश्नसँग कुरा गर्ने भने किन भारतसँग नेपालको युगो थियो कि राजा नेपालको राज संस्था चाहिँ अन्त्य गर्ने भन्ने युगो थियो। त्यो युगो
मिलेन नि त नेताज्यू तपाईँको कुरा। आज नरेन्द्र मोदी के चाहिरहेका छन् भने नेपालमा राजसंस्था फर्काउनु पक्षमा हुनुहुन्छ।
त्यो त
तपाईँहरूले राजा फर्काउनु भयो भने त नरेन्द्रको पक्षको कुराकानी भयो नि भएन? तपाईँहरू पो भारत परस्त हुनुभयो त।
पक्ष होइन। नरेन्द्र मोदीले चाहनुभयो भने नेपालको पशुपतिदेखि बाबरी बस्तीसम्म यो हिन्दूको एउटा लेयर बनाउन खोज्नु होला, प्रान्त बनाउन खोज्नु होला, हामी मान्ने? अर्का ल्याइदिनुपर्छ हामीलाई।
नै तपाईँहरू अहिले बोकिरहेको राजसंस्थाको मुद्दा जुन छ नि,
हाम्रो देशमा 81% हिन्दू छन्, कान खोलेर सुन्नुहोस् मिडियाहरूले, 81% हिन्दूहरू छन्। अहिले भइरहेका जति पनि छन् हिन्दू, बौद्ध, किराँत, जैन छन्, ती 96% लगभग पर्छन्।
ती मान्छे भनेको ओमकार परिवारका हुन्। ओमकार परिवारको 96% यहाँ हुँदाहुँदै बाँकी रहेको अदर पर्सेन्टले शासन सञ्चालन गरिरहेको छ। त्यो कहिलेसम्म चलाउँछ?
कस्तो राम्रो पोइन्ट ल्याउनु भयो नेताज्यू। यत्रो 96% मत जनसङ्ख्या भएको यो देशमा राप्रपाले राजा फर्काउँछु भनिराख्दाखेरि तपाईँहरूले पाएको चुनावको मत चाहिँ कति हो?
आउँछ। हेर्नुहोस्, यहाँ हो, यहाँ तपाईँहरूले मतलाई मान्नुभयो होइन, अथवा होइन हामीले प्राप्त गरेको मतलाई मान्नु भएको छ नि, तर हामीले आँट गरेको विषयलाई मान्नुहोस् न।
अनि मान्ने केलाई त?
यो मुलुकमा गणतन्त्र हुँदाखेरि हामी एउटा उकालो लाग्दैछौँ कि एन्टी करेन्ट हौँ, जसले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ नि। हामी 62-63मा उहाँहरूले खेल सुरु गर्नुभयो, हामीले त्यो त्यहाँदेखि निरन्तर बोकेर हिँडिरहेका छौँ। यो मुद्दा बोक्दा बोक्दा अहिले यस्तो स्थितिमा पुगेका छौँ, हामी एउटा टर्निङ पोइन्टमा पुगेका छौँ कि अब छोड्ने बेला होइन, अब छोड्ने बेला होइन।
अब छोड्ने बेला आयो, मुद्दा अब छोड्ने बेला आयो, नयाँ पुस्ता आउँदैछ, नयाँ पुस्ता राजसंस्था खोजेकै छैन।
अब हामीले यदि राजनीतिक पार्टी हो भने हामीले ठुलो छाती गरेर के भन्नुपर्ने भएको छ भने काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, तपाईँहरू अब नवीन समझदारीमा जाउँ, मुलुकलाई थप द्वन्द्वमा नलैजाउँ।
म तपाईँलाई यहीँ जोड्न चाहेँ, धवल शमशेर जबरा र राजेन्द्र लिङ्गदेन बिचमा आज लडाइँ परिरहेको छ।
छैन,
जब दुईजना एउटा पार्टीको अध्यक्ष बन्ने कुरामा त तपाईँको सहमत छैन भने अर्कोले राजा बनाउने कुरामा तपाईँहरू के हो त?
त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। मिडियाले पाएको कुरालाई त्यसले आफ्नो अर्थमा लगाउनु आफ्नो ठाउँ छ, तर धवल शमशेर र हाम्रो चाहिँ के अरे पार्टीको अध्यक्ष बिचको कुरा कुनै अध्यक्ष बन्ने कुराको लडाइँ नै होइन।
तपाईँहरूले भनेको कुरा चाहिँ तपाईँहरूको पक्षमा नबोल्दा चाहिँ मिडिया आरोपी हुने, एउटा दुईजना को अध्यक्ष बन्ने त यत्रो लडाइँ छ भने अर्को राजा मान्नुहुन्छ तपाईँहरू?
मात्र एउटा त्यो होसियारीपूर्वक अथवा पार्टीको केन्द्रीय समितिले त्यसलाई चाहिँ के सुल्झाइसकेको छ त्यो विषयलाई होइन। कुनै पनि गल्छेडामा काहीँ मिस्टेक हुनसक्छ, त्यो कसैले गरेको भए पनि आम माफी पाउँछ, किनभने
तपाईँहरू राजा ल्याउने पक्षमा हुनुहुन्न कि तपाईँहरू आफै लडाइँ लडेर स्वार्थ पुरा गर्ने बाहेक अरू केही पक्षमा हुनुहुन्न?
होइन, हामी पुरा पार्टीको टोटल त्यो के अरे सम्पत्ति जो पार्टीका नेताहरू हुनुहुन्छ त्यो एकल नेतृत्वमै छ।
तपाईँहरू कुन राजा ल्याउनुहुन्छ?
अहिले
शाह राजा ल्याउनुहुन्छ कि मल्ल राजा ल्याउनुहुन्छ कि लिच्छवी राजा ल्याउनुहुन्छ कि कुन राजा ल्याउनुहुन्छ?
247 वर्ष शासन गरेर
1200 वर्ष लिच्छवीहरूको शासन थियो,
गएका राजाहरू अथवा पृथ्वीनारायण शाहले एकीकरण गरेर बढेका चाहिँ संस्थाहरू, ती संस्थाका प्रमुखहरू हुन्, को हुन् है?
नाग राजा ल्याउनुहुन्छ कि?
होइन, राजा ल्याउँछौँ हामी, त्यो जे जे आलाङ्कार दिनु होला दिनु होला,
तपाईँ 240 वर्षको राजा किन बोक्नुहुन्छ? 1600 वर्ष 1200 वर्ष शासन गरेको राजाहरू पनि छन् नि त्यहाँ, त्यो बोक्ने कि त?
होइन होइन, राजा राज संस्था हामीलाई चाहिएको हो, व्यक्ति योबीसीको कुरा हामीहरू होइन। हामीले आजसम्म बोलेका छौँ कि राजा ज्ञानेन्द्रै हामीलाई राजा चाहिन्छ भनेर कहाँ बोलेका छौँ हामीले? छ, हामीले संवैधानिक राज संस्था भनेका छौँ, संवैधानिक राज संस्था भनेका छौँ।
को हो? राजेन्द्र लिङ्गदेनलाई राजा बनाउनुहुन्छ?
आवश्यक परे जे पनि हुनसक्छ नि, जो पनि हुनसक्छ।
तपाईँ राजा बन्नु तयार हुनुहुन्छ?
तपाईँ उन्नत व्यवस्था होइन यो गणतन्त्र भनेको, जनताको छोरो राजा हुनु के अरे राष्ट्रपति हुन पाउँथ्यो होइन, होइन संवैधानिक राज संस्थामा होइन, उन्नत लोकतन्त्रमा सुन्नुहोस् है, हामीले मलाई एक सेकेन्ड दिनुहोस्, एक सेकेन्ड दिनु, तपाईँलाई क्लियर गरिदिन्छु।
त्यसो त यो संविधानले तपाईँलाई ठाउँ दिएको छ नेताजी। म यही तपाईँलाई पढ्न चाहन्छु, यो संविधानले राजालाई, यो राजा आज पूर्व राजालाई के ठाउँ दिएको छ भने चुनाव लडेर ठुलो पार्टी बनाएर राष्ट्रपति बन्ने अधिकार त दिएको छ।
राजा भन्ने कुनै पनि संस्था चुनाव लड्दैन, लोकसम्मतिको आधारमा देश सञ्चालन गर्छ कि है, राजा चुनाव लड्दैन।
लोकसहमतिले उहाँलाई फ्यालिदिइसकेको छ।
अब सुन्नुहोस्, राष्ट्रिय प्रजा हो, यसै कारणले अब मुलुक दुर्घटनामा नजाने, अब फेरि थप द्वन्द्वमा नलाने।
लोकसहमतिले त्यत्रो 79 दिने आन्दोलनको रापतापले फ्यालिदिइसकेको छ।
किन हामीले त्यो कुरा भनेको भने अब यो देशलाई उन्नत लोकतन्त्रको रूपमा लैजाउँ, विप्लवदेखि राजासम्म अटाउने व्यवस्था कायम गरौँ।
राजा राजतन्त्र आउनु चाहिँ उन्नत लोकतन्त्र हुन्छ, पुरानो पुरानो व्यवस्थातिर फर्केर उन्नत लोकतन्त्र हुन्छ।
एउटा शक्ति हो, इज्जत हो, अन्तर्राष्ट्रिय सम्पत्ति हो त्यो हो, कहाँको त्यो चाहिँ के अरे दुश्मन हो? अनि दुश्मन कसले मानेको छ र? एउटा काङ्ग्रेसले राजा सुतेको खाटमा सुत्ने बाहेक, सुत्छु भनेर आश देखाएको बाहेक अरू कसले सोचेको छ र?
अन्तर्राष्ट्रिय सम्पत्ति तपाईँलाई यहाँ नेताजी म आग्रह गर्न चाहन्छु, विश्व सम्पदा सूचीमा राखेपछि अन्तर्राष्ट्रिय सम्पत्ति भन्छ। राजालाई लगेर एउटा म्युजियमभित्र राख्यो भने त विश्वको सम्पदा बनिहाल्यो।
हेर्नुहोस्, राजा भन्ने मुलुक पनि 1 2 3 गरेर गर्नु होला नि, 10वटा 15वटा 12वटा त होला नि त्यो राजा मूल्य मान्यता भएको देशहरू पनि, ती देशले पनि त राजा मान्छन् नि, मान्दैनन्?
म्युजियममा राख्ने म अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु, हिजो संसदमा एमाले काङ्ग्रेसले तपाईँहरूलाई प्रश्न गरेर किता क्लियर गर्नुहोस् भनेर भन्नुपर्ने स्थिति आयो राजाको बारेमा, तपाईँहरू किता क्लियर किन गर्न सक्नु भएन?
त्यसको त्यो सम्पत्ति होइन।
तपाईँहरू यो जनतालाई, यो जनताले प्रष्ट ढङ्गले बुझ्ने कुरा, सबैले पनि बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका विचारहरू, आफ्ना उद्देश्यहरू आकाश पातालको फरक छ। बुझ्नुभयो कि नहीं? आकाश पातालको फरक छ।
तपाईँले खण्डनै गर्न सक्नु भएन अघि।
सुन्नुहोस् न, खण्डनका कुरा नगर्नु तपाईँ, यहाँ लडेर झगडा पारेर हुने के हो? सुन्नुहोस्, अर्को कुरा मैले जस्तै उहाँले राखेको कुरा, अब राजाको यदि राजा ल्याउने हो भने विकल्प तपाईँले भने जस्तै हिजो राजालाई हटाउनु त हामीले के राजाका विरुद्धमा चाहिँ राजाका सेनाहरूसँग लडाइँ लडेर राजालाई घुँडा टेकाएर हामीले राजा हटाएको हो। तर अहिले चाहिँ के छ, राजा आउनलाई त सजिलो छ नि त। अहिले त सजिलो के छ भने हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कोही मान्छे राजाको थुतुनो पनि बुझ्नु पऱ्यो, बोल्न दिनुहुन्न, यिनलाई जेल कुद्नु पऱ्यो पनि भने, तर हाम्रो भनाइ के भने लोकतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न दिनुपर्छ। राजाले पनि यहाँको चाहिँ अहिले नागरिक भएर त बोल्न पाउनु पऱ्यो नि त, राजाले पनि बोल्नु पाउनुपर्छ उहाँले। तर एउटा राजाका अगाडि, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अगाडि, राजाका अगाडि, राजालाई मान्ने मान्छेहरू, राज संस्था ल्याउँछु भन्ने मान्छे अगाडि, तर यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले प्रष्ट ढङ्गले व्यवस्था गरिदिएको छ। त्यो व्यवस्था के हो भने उहाँहरूको अगाडि कि चाहिँ यस्तै जनविद्रोह मार्फत त्यहाँ सारा संसद कब्जा गरेर कि राजा सुन्नु एकचोटि राजा स्थापित हुनु पऱ्यो, होइन भने उहाँहरूले यही संसदमै, एक संसदमै चुनाव लडेर आफ्नो पार्टी 2/3 बहुमत बनाएर राज संस्था हामी राख्छौँ भनेर लेखाएपछि नमान्ने को छ?
म अन्तिम एउटा प्रश्न तपाईँलाई गर्न चाहेँ।
मान्छ नि मान्छेले चुनाव लडेर।
बालेन शाहले एउटा स्ट्याटस तपाईँलाई मैले आग्रह गर्न चाहेँ, नेताज्यू, म नेताज्यू आग्रह गर्न चाहेँ, बालेन शाहले राष्ट्रियता सहितको मलाई राष्ट्रियता स्वाभिमान सहितको चाहिँ राज्य चाहियो भन्ने स्ट्याटस व्यक्त गर्नुभएको छ।
तर एउटा राजालाई सुन्नुहोस् न, एउटा व्यक्तिलाई राजा मानेर कोही मान्न जान्छ
त्यहाँ माओवादीसँग सहकार्य बालेनसँग बढ्न खोजेको हो,
होइन। बालेनको विषयमा, हर्कको विषयमा, गोपी हमालको विषयमा, जो रवि लामिछाने विषयमा जुन युवा जेनेरेसन आएको छन्, यी साथीहरूको विषयमा, यी नेताहरूको विषयमा त हाम्रो पार्टीको अध्यक्षलाई यी चाहिँ लोकतन्त्रका सुन्दर फुलहरू हुन् भनेर परिभाषित गर्नुभएको छ। यस्ता मान्छेलाई काम दिनुपर्छ, अड्काउनु हुन्न भनेर चाहिँ हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभएको छ होइन। तर मान्छेले किन पुरै अड्काउने, अब देशको प्रधानमन्त्री एउटा महानगरपालिकाको मेयरको पछाडि लागिरहेछ, त्यो देख्नु भयो भने त प्रश्न यो ठिक हुन्छ?
त्यो ठिक भएन,
एउटा देशको प्रधानमन्त्री महानगरपालिकाका मेयरको पछाडि लागिरहेछ। त्यो हिसाबले प्रकाशजी, म अन्तिममा के भन्न चाहन्छु भने यो राज संस्थाको विषयमा जुन अहिले हाउगुजी चलिरहेछ नि, मरेको मान्छे कहिले पनि जिउँदैन। राज संस्था भनेको सकिएको राज संस्था हो, जनताले एउटा यसलाई चाहिँ तपाईँको पशुपतिमा लगेर पुर्याइसकेको राज संस्था हो।
यो फर्केर आउनेवाला छैन।
त्यो हिसाबले यदि राजा यो वातावरणमा फेरि आउँछन् भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँलाई एउटा दल खोलेर दलको नेता बनेर 2/3 3/3 4/3 सबै सिट जितेर राज संस्था हामी ल्यायौँ भनेर उहाँले चाहिँ संसदमा निर्णय गर्न सकिँदैन मजासँग। त्यसले यो दुई तिनवटा विकल्पहरू छन्। त्यो हिसाबले राज संस्था त हिजो हामी त राज संस्थाको विरुद्धमा, राजाका सेनाहरूको विरुद्धमा लडेका थियौँ होइन, जनता त्यहाँ लडिरहेको थिए। तर अब त के छ भने राजासँग न जनता छ न सेना छ। हिजो राजासँग सेना थियो तर पनि जनताले राज संस्था फाले। तर अहिले राजासँग को छ त भन्दा चाहिँ केही मान्छेहरू छन्। अनि राजाले त फेरि आएर यो शासन चलाउला भन्ने कुरा यो कि मात्र होइन, यो हुन सक्दैन।
परिस्थितिले बदलाव लिँदै गर्दाखेरि पुरानो विखण्डित रहेको नेपालको भूभागलाई एकीकरण गर्नका निम्ति विश्व परिवेश पनि साम्राज्यवादी स्थितिमा थियो भने नेपालमा पनि विखण्डित रूपमा रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरेर राष्ट्रपिताको भूमिका खेलेका पृथ्वीनारायण शाह सम्मानयोग्य पात्र नै हुनुहुन्छ। उहाँले बनाएको आजको यो देश नेपाल भनेर हामीले गर्वका साथ बाँचिरहेका छौँ। तर उनका उत्तराधिकारीहरूले गर्नुपर्ने दायित्व समय सापेक्षित रूपमा गर्दै गर्दै जान नसक्दाखेरि आजको स्थितिमा आइपुग्दाखेरि राजा ज्ञानेन्द्र शाह पूर्व राजामा परिणत हुन पुगेका छन्। परिस्थितिको कारणले परिस्थिति अनुसार आफूलाई विकसित गर्दै नजाने हो भने आजका राजनीतिक दलहरू पनि भोलिको इतिहासका पात्रहरू नहोलान् भन्न सकिँदैन। त्यसैले समय सापेक्षित रूपमा नयाँ युगको आवश्यकताको महसुस गर्दै नयाँ पुस्ता आउने र राजनीतिक रूपमा आफूलाई अब्बल साबित गर्नेछन् भन्ने अपेक्षा गर्दै आजको कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहसबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।